जेनजी आन्दोलनका बलमा सत्ता आरोहण गरेकी प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार गठन भएको एक महिना पूरा भएको छ। भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रधानमन्त्रीमा नियुक्त भएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भदौ 29 गते पहिलो चरणमा 3 मन्त्री नियुक्त गर्दै सरकार गठन गरेकी थिइन्। त्यसपछि दोस्रो चरणमा 4 सदस्यीय मन्त्रिपरिषद विस्तार गरेकी कार्की नेतृत्वको क्याबिनेटमा अहिले 8 सदस्य छन्। यद्यपि प्रधानमन्त्री कार्कीले सरकार गठन भएको एक महिनासम्म पनि मन्त्रिपरिषदलाई पूर्णता दिन सकेकी छैनन्। जेनजी प्रतिनिधि साथै आन्दोलनका पीडित पक्षले पनि आफूहरूको प्रतिनिधित्व हुने गरी मन्त्रिपरिषद विस्तार गर्नुपर्ने माग गरिरहेका छन्। प्रधानमन्त्री कार्की पनि जेनजीलाई समेटेर मन्त्रिपरिषद विस्तार गर्न तयार भए पनि जेनजीका फरक फरक समूहबीचको मतभेदका कारण मन्त्रिपरिषदले पूर्णता पाउन सकेको छैन। विषय विज्ञताका हिसाबले मन्त्रालय सम्हालिरहेका मन्त्रीहरूले काम अघि बढाएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले उद्योगीहरूलाई बिजुलीको बक्यौता बुझाउन कार्तिक 2 गतेसम्मको म्याद दिएका छन्। अर्थ मन्त्रालयले बजेटमा परेका टुक्रे आयोजना कटाएर अनावश्यक नियुक्ति र खर्च घटाएर सरकारी खर्चमा मितव्ययिता अपनाएको छ। आन्दोलनका कारण क्षतिग्रस्त भएका सरकारी संरचनाहरूको पुनर्निर्माणका कामलाई सरकारले तीव्रता दिएको छ। शिक्षा मन्त्री महावीर पुनले विश्वविद्यालयमा हुने नियुक्तिमा राजनैतिक भागबण्डा अन्त्य गर्ने प्रयास थालेका छन्। सञ्चार मन्त्री जगदीश खरेलले सामाजिक सञ्जालको अनुगमन, नियमन साथै मिथ्या, गलत र भ्रामक समाचार फैलाउनेलाई कारवाहीको दायरामा ल्याउने बताएका छन्।
हामीले सञ्चार माध्यमहरू जो हामी कहाँ दर्ता हुन्छन्, नवीकरण हुन्छन् र प्रेस काउन्सिलमा सूचीकृत हुन्छन्, तिनको जिम्मा चाहिँ कम्तीमा हामीले लिनुपर्छ। सामाजिक सञ्जालका चाहिँ नि प्लेटफर्महरू 20,000को हाराहारीमा छन् कि भनेर हामीले यत्रो चाहिँ छलफल गरिराख्दा अब त्यो सबै कुराहरूलाई गलत नहोस् भन्नका लागि हामीले अलिकति कसरी त्यसलाई चाहिँ अनुगमन गर्ने, नियमन गर्ने र कारबाहीको दायरासम्म ल्याउने भन्ने कुराहरूमा चाहिँ प्रेस काउन्सिल गम्भीर बन्नुपर्छ भन्ने मलाई लाग्छ।
एक महिनाको अवधिमा सरकारले सुशासन, भ्रष्टाचार नियन्त्रण, जेनजीको माग सम्बोधन साथै राजनैतिक दलहरूसँगको समन्वयलाई जोड दिएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महरालाई अदालतले पूर्वपक्षका लागि केन्द्रीय कारागार सुनधारा चलान गरेको छ। नक्कली भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट प्रकरण लगायतका भ्रष्टाचारका फाइलहरू खोल्न सरकारले तत्परता देखाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरी संयन्त्रलाई राजनैतिक पूर्वाग्रहका आधारमा बन्द गरिएका भ्रष्टाचारका फाइलहरू खोल्न निर्देशन दिएका छन्।
तपाईँले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन। किन भन्दा हाम्रो म्यान्डेट नै, यो सरकारको म्यान्डेट नै सुशासन हो। सुशासन नभएसम्म शान्ति सुरक्षा हुँदैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न पनि सकिँदैन नि। त्यसकारणले सुशासन त हामीले दिनै पर्छ है, हाम्रो म्यान्डेटै हो।
निर्वाचन आयोगले फागुन 21 मा हुने निर्वाचनका लागि कार्यतालिका प्रस्तुत गरिसकेको छ। बिहिबार निर्वाचन आयोगको आह्वानमा सर्वदलीय बैठक बसेको छ। यता राष्ट्रपति रामचन्द्र पौडेलले सरकार, राजनैतिक दल र जेनजी प्रतिनिधिबीच समन्वय जुटाउन लागि परेका छन्। यद्यपि नेकपा एमाले लगायतका राजनैतिक दलहरू निर्वाचनमा जान तयार छैनन्। उनीहरू संसद पुनर्स्थापनाको खेलमा अघि बढेका छन्। सर्वोच्चमा संसद विघटन र आन्तरिक सरकार गठन विरुद्ध दर्जन मुद्दा दायर भइसकेका छन्।
देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ। अर्को बाटो छैन देशलाई लोकतान्त्रिक पक्ष बाटोमा प्रणालीमा फर्काउन।
सरकार गठन भएको एक महिना नबित्दै सरकारले ठूलो विपदको सामना गर्नुपर्यो। असोज 17 र 18 गते भारी वर्षाका कारण गएको बाढी पहिरोले निम्त्याएको जोखिम न्यूनीकरणका लागि सरकारले देखाएको सक्रियताबारे सकारात्मक टिप्पणी भएको छ। यद्यपि दुई दिनमै मुलुकमा यति ठूलो राजनैतिक परिवर्तन ल्याएका जेनजी युवाहरू भने अलमलको अवस्थामा छन्। अहिलेको संविधान राख्ने कि फ्याँक्ने बीच जेनजी समूहबीच मतभेद देखिएको छ। जेनजीहरूको माग अझै सम्बोधन हुन सकिरहेको छैन। जेनजी प्रतिनिधि र आन्दोलनका पीडित पक्षले राज्य विरुद्धको कसुरमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने भन्दै जेनजीहरूले सरकारलाई दबाब दिइरहेका छन्। सरकारले सुरक्षा संयन्त्रलाई पक्राउ गर्न निर्देशन दिए पनि सुरक्षा संयन्त्रले राजनैतिक माहौल भड्किन सक्ने भन्दै पक्राउ नगर्ने बताएको छ। आन्दोलनका कारण प्रहरी, कर्मचारी र आम मतदाताको मनोबल खस्किएको छ। आसन्न निर्वाचनमा सबै क्षेत्रको मनोबल उठाउन जरुरी छ।
घटना मूल कुरा के हो? घरभित्रको कुरा हो, आम मानिसहरूको असन्तुष्टिको कुरा हो, तिनवटा नेताहरूसँग वाक्कदिक्क भएको कुरा हो। उनीहरूले भूराजनीति सन्तुलन ठिक गरे गर्न आम मानिसलाई मतलबै थिएन। त्यही भएर keep your house in order. हाम्रा यस्ता यस्ता संस्थाहरू, घडान संस्थाहरू चलाएका मानिसहरूको लोयल्टी कहाँ छ?
प्रश्न उठेको छैन। क्रान्ति भने कुनै भोज भतेर त होइन, रोज रोज हुने, हप्ता हप्तामा हुने। त्यही भएर ज्यादा उत्तरदायित्व।
अहिलेको सरकारको मुख्य म्यान्डेट भनेकै निर्वाचन हो। तसर्थ सरकारले राजनैतिक दल, जेनजी प्रतिनिधि, सुरक्षा निकाय, नागरिक समाज सबै पक्षसँग सघन छलफल गरेर उनीहरूलाई विश्वासमा लिँदै तोकिएको समयमा निर्वाचन गराउनुपर्ने वातावरण बनाउनु पर्ने विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।